दार्जिलिङ नगरपालिका कर्मचारी संगठनका पदाधिकारीहरूले आज मिरिकमा हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईसित भेट गरी संगठनले गरिरहेको छवटा मागहरूको समाधानको लागि पहल गरिदिने अनुरोध गरेका छन्। दार्जिलिङ नगरपालिका कर्मचारी संगठनका अध्यक्ष अनुप लामा, सचिव दीपिका गुरुङ, सहसचिव प्रणय शर्माले हिल तृणमूल कङ्ग्रेस अध्यक्षले सकारात्मक पहलको आश्वासन दिएको बताउँदै संगठनले आफ्नो माग दावीमा आगामी 8 सेप्टेम्बरदेखि दोस्रो चरणको आन्दोलन सुरु गर्ने, जसमा पेन डाउन हुनेछ भनी बताएका छन्।
अब हेर्नुहोस्, उहाँहरूको कतिवटा मागहरू मतलब अब हामीले हेर्दाखेरि म as a party president, Hill TMC president, उहाँहरूले हामीलाई मेमोरेन्डम दिनुभएको थियो। र मेमोरेन्डम हेर्दाखेरि कतिवटा कुरो मतलब एउटा एकदमै जायज कुरोहरू छ, होइन? यो जायज कुरोहरू एउटा नगरपालिकाले फुलफिल नगर्नु भन्ने कुरो एउटा त्यहाँनिर कति हाम्रो अहिलेसम्म काम गरी खाने भाइहरू छ, बेरोजगारहरू छ, तिनीहरूलाई मतलब उस नहुनु। र त्यसले गर्दाखेरि अहिले दार्जिलिङको मतलब बार बार सुन्नुमा आउँदैछ कि उहाँहरूले कतिवटा डिमान्डहरू बस्दाखेरि मतलब जो एक्जिक्युटिभ हुनुहुन्छ उहाँनिर, जो अहिले केयरटेकर हुनुहुन्छ, उहाँले म यो सक्दिनँ भनेको यो त पोसिबल हुँदैन। उहाँ चेयरमा बसेपछि यो उयसहरू गरिदिनु पर्यो। र कतिवटा कुरोहरू हामीले उहाँहरूले अस्ति अब अनसनमा बस्नु भएको थियो, कतिवटा कुरो मतलब डिमान्डहरू लिएर पेन डाउन स्ट्राइकहरू गर्नु, गेट मिटिङहरू गर्नुभएको थियो होला, गेट मिटिङहरू गर्नुभएको थियो। र त्यो कुरोहरू लिएरखेरि हामीले उहाँहरूसँग, उहाँको पदाधिकारीसँग बातचित गर्नुहोस् भन्दाखेरि पदाधिकारीहरूसँग बातचित गर्दाखेरि सायद मैले देख्दाखेरि उहाँहरूले एउटा एसुरेन्स मात्रै गरेको रहेछ कि म गरिदिन्छु भनेको। तर गरिदिन्छु भनेर त भएन र यो त फुलफिल हुनु पर्यो। र अहिले मैले देख्दाखेरि मतलब हुनसक्छ बोर्डको पनि नेग्लिजेन्स हुनसक्छ र अहिलेको उस पनि नेग्लिजेन्स। र उहाँहरूसँग इन्क्वायरी गर्दाखेरि गभर्मेन्टबाट 17-18मै 54जना हाम्रो यसहरू मतलब डी ग्रेडमा हाल्नु र 13जना पिउन मतलब यो पनि डी ग्रेड हो, यो हाल्नु, चारजना एलडिसीलाई हाल्नु भनेर एउटा अर्डर आइसक्यो। यो अर्डर पनि फुलफिल भएको रहेछ। र उहाँ म के भन्न चाहन्छु, यो चाहिँ मतलब झट्टभन्दा झट्ट फुलफिल भएको हुनुपर्छ। र मैले सुन्दैछु उहाँहरूको मतलब कतिवटा कुरो मतलब पेन्सनहरू ठिकसँग भएको छैन भनेर, यो पनि अहिलेको मतलब पदाधिकारीहरूले झट्टभन्दा झट्ट पेन्सनहरू पनि डिएलबीमा गएर झट्टभन्दा झट्ट यो पनि एउटा सबैले मिलेर यो काम कुरो गरिदिन उहाँलाई म अनुरोध गर्छु। तर उहाँहरूले अहिले हामीलाई रिक्वेस्ट गरेको छ कि हामीहरू यो भएन भनेर अहिले हामीले उहाँहरूलाई राखेको छौँ कि हामी पनि गभर्मेन्टसँग बातचित गरिदिन्छौँ यो विषय लिएर। र उहाँहरूले मलाई मेमोरेन्डम दिनुभएको थियो। यो मेमोरेन्डम दिएको आधारमा मैले एज अ पार्टीको प्रेसिडेन्टको हैसियतमा चाहिँ मैले कलकत्तालाई मतलब चिठी रेफर मतलब पठाइदिएको छु। र हुनसक्छ आगामी आउने दिनमा यो विषय लिएर यो लकडाउन मतलब खोलिसकेपछि यो विषय लिएर म कलकत्तामा गएर हाम्रो मतलब एमआइसीसँग भेटेर, डिपार्टमेन्टसँग भेटेर यो कुराहरू अवश्य म गरिदिएको हुन्छु। र म हाम्रो तर्फबाट त हामी गरिरहेका छौँ, यो त पार्टीगत तर्फबाट हो, पार्टीले गर्नुपर्ने। तर त्यहाँनिर बसेर त्यहाँनिर जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको पद अधिकारीहरू बसेको छ, उहाँहरूले यो कुरोहरू गरिदिनु भयो। यो कुरो समस्याको समाधान चाहिँ उहाँहरूले बोर्डमा बसेर म्युनिसिपालिटीले गर्नुपर्ने कुरो हो। हामी त पार्टीको तर्फबाट गर्ने कुरो हो समस्याहरू। र मेन कुरो चाहिँ के छ भन्दाखेरि यो कुरो चाहिँ चाँडोभन्दा चाँडो दार्जिलिङ म्युनिसिपालिटीले समस्याको समाधान गरिदिएको हुनुपर्छ। र होइन भनेदेखि उहाँहरूको लागि हामीहरू हेर्नुहोस्, हमेसा हामी उहाँहरूको लागि साथमा छौँ र उहाँहरूले जे कदम उठाउँछ उहाँ हामीसँग सरसल्लाह गरेर उठाएको छ। र हमेसा हामी टिएमसीको तर्फबाट जति पनि डिमान्डहरू उहाँले राख्नु भएको छ, यो लकडाउन खोलेपछि सायद हुनसक्छ उहाँको दुई चारजना रिप्रेजेन्टेटिभहरू हामीहरू कलकत्ता लगेर जान्छ। हिजो अस्ति जसरी हामीले मङ्पुको चिया बगानको मतलब सिन्कोना बगानको कर्मचारीहरूलाई मतलब त्यहाँको युनियनको साथीभाइहरूलाई तपाईँहरू खुदसँग कलकत्तामा गएर बातचित मार्नुहोस् भनेर हामीले लगेको थियौँ। त्यही हिसाबले गएर उहाँहरूको समस्या जे छ हामीहरू बातचित गरेर सल्टाउने कोसिस गरेको हुन्छौँ। र उहाँहरूले मतलब जे हुन्छ मैले भनेको छु, हाम्रो खवास सर हुनुहुन्छ दार्जिलिङको पदाधिकारी र अहिले शान्ता दिदी पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर यो आगामी आउने कार्यक्रम के हुन्छ, उहाँहरूको लागि हामी के गर्नु सक्छौँ, अवश्य मिटिङ बसेर हामी समाधान गर्ने कोसिस गरेको हुन्छौँ। र जे समस्या हुन्छ हामी कलकत्ता पुऱ्याएको हुन्छौँ। पार्टीको निर्देशन हुन्छ, पार्टीले मतलब उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूको जति जे छ यो डिमान्डहरू छ फुलफिल गर्ने भन्ने कुरो, पेन डाउन स्ट्राइक गर्नु र उहाँहरू गेट मिटिङ गर्नु उहाँहरूको आफ्नो नैतिकता अधिकार हो।
यो गणतान्त्रिक देशमा आफूलाई नपरेको कुरो त भन्नु पाइन्छ नि कहीँ पनि। र स्ट्राइक गर्नु, पेन डाउन स्ट्राइकमा जानु र लकडाउनमा जानु उहाँहरूको मतलब एउटा नैतिकता, एउटा गणतान्त्रिक हो, उहाँहरूले गर्नु सक्नुहुन्छ, उहाँहरूको एसोसिएसनको त्यो चाहिँ जिम्मेवारी हो। र पार्टीको तर्फबाट गरिदिने जिम्मेवारी चाहिँ यो कुरो किन फुलफिल भएको छैन, यो कुरो चाँडोभन्दा चाँडो फुलफिल हुनुपर्छ भनेर हामी दार्जिलिङको म्युनिसिपालिटीको पदाधिकारीहरूलाई पनि भेट्नेछौँ। र प्लस भएन कलकत्तामा गएर यो विषय लिएर हामीहरू म्युनिसिपालिटी एफएस डिपार्टमेन्टको मिनिस्टर एमआइसीलाई पनि हामी, मिनिस्टरलाई पनि हामी भेट्ने कोसिस गर्छौँ र भेटेर चाँडोभन्दा चाँडो यो कुरा मतलब उयस गरिदिने, समाधान गरिदिने।
नमस्कार है, म प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको एसिस्टेन्ट सेक्रेटरी सहसचिव है। हामीले खास यहाँ हाम्रो प्रेसिडेन्ट सरलाई हामीले भेट्नु आएको कारण चाहिँ हामीले 14 तारिक डिएमसीमा हाम्रो बात भएको थियो, जुन चाहिँ हामीले गेट धर्ना गर्दै थियौँ हाम्रो डिमान्ड विषय लिएर। हामीले 31 तारिकसम्म टाइम दिएको थियौँ, 2 हप्ताको। तर अहिलेसम्म पनि उताबाट केही रेस्पोन्स आएन क्या। अब न नेगेटिभ रेस्पोन्स आयो न पोजिटिभ रेस्पोन्स आयो। त्यसले गर्दाखेरि हामीलाई मेनमा हाम्रो मेम्बर्सहरूले के भयो 31 तारिकसम्म खालि हो त टाइम भनेर हामीले फेरि अस्ति 1 तारिक मिटिङ बोलायौँ। 1 तारिक मिटिङ बोलाएर भन्यो भने त लु के गर्ने, त्यसो भने यसो गरौँ न त भनेर हामी सल्लाह गरेर आज सरलाई भेट्नु आयौँ। तर अब चाहिँ हामी 7 तारिक लकडाउन छ, 6 तारिक सन्डे पर्छ। यो हामी 7 तारिकसम्म खालि हामी बस्ने, उहाँहरूकोबाट के चाहिँ आउँछ हामी त्यो प्रतीक्षा गर्ने। आएन भनेदेखि 8 तारिकदेखि हामी हाम्रो नेक्स्ट फेजको अब आन्दोलन, अस्तिको जुन चाहिँ भयो गेट धर्ना, गेट धर्नालाई छोडेर नेक्स्ट फेजको आन्दोलन, त्यसमा चाहिँ अब सायद फर्स्टमै आउनु सक्छ होला पेन डाउन। त्यो सल्लाह गर्छौँ हामी, हाम्रो यहाँको नेतृत्वहरूसँग सल्लाह गरेर। अब लाग्दैछ हामीलाई अब पेन डाउनै हुन्छ जस्तो लाग्दैछ।
अच्छा, तपाईँहरूको माग चाहिँ के छ खास?
माग चाहिँ हेर्नुहोस् है, हाम्रो चार्टर अफ डिमान्ड हाम्रो 6वटा थियो मेन मेन मुद्दाहरू। यहाँ हामीले जनवरीदेखि नै दिँदै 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 आएको, जति जग्गामा दिनु जग्गा थियो दिइसक्यौँ हामीले। फर्स्टमा थियो के दिनु, 105 दिनमा डिस्टर्ब हुँदाखेरि, पावर डिस्टर्ब हुँदाखेरि 38 दिनको पर्मानेन्टको र 60 दिनको डेली वेजेसको स्यालेरी मिरिक म्युनिसिपालिटीले, आज हामी मिरिकमा छौँ, मिरिक म्युनिसिपालिटीको इम्प्लोइजहरूले पाउनुभयो, उहाँहरूले खरसाङ म्युनिसिपालिटीले पाउनुभयो, जिटिएले पाउनुभयो, अरू डिपार्टमेन्ट पिडब्लुडी सबैले पाउनुभयो, इरिगेसनले पाउनुभयो। तर दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ किन पाएन?
पैसा पनि छ,
पैसा पनि हाम्रो ट्रेजरीमा अड्किरहेको छ दार्जिलिङ म्युनिसिपालिटीमा।
तपाईँहरूलाई चाहिँ के लाग्दैछ यसमा, के कारण कि तपाईँहरूको दार्जिलिङ म्युनिसिपालिटी मात्र छोडिनुको पछि के कारण हो जस्तो लागिरहेछ?
अब हामीले पहिला चाहिँ अब अहिले बुझ्दाखेरि चाहिँ क्यालकाटामा आयो, फेरि एकपल्ट यो तपाईँको क्यालकाटा पठाउनु पर्छ अरे, त्यहाँबाट फाइनेन्सबाट क्लियरेन्स सर्टिफिकेट आउँछ अरे। पहिला बुझ्दाखेरि चाहिँ सायद यहीँ पो केही कमी थियो कि म्युनिसिपालिटीमा, बुझाउनु नसकेको थियो कि भन्ने अब लागेको थियो हामीलाई। तर अब अहिले क्यालकाटा पठाउनुहुन्छ, हामीलाई डिएम साहबले पनि भन्नुभयो यो हामी यो जुन चाहिँ जिटिएको स्पेसल अर्डर त्यो थियो त्यही उसमा आधारमा मागिदिन्छु भन्नुभएको छ। तर हामीले 31 तारिकसम्म खालि दिएको थियौँ टाइम है। अर्को सेकेन्डमा छ, बङ्गालमा एउटा म्युनिसिपालिटीमा पे ब्यान्ड लागू भयो अरे है, 2011 को गभर्मेन्ट अर्डर छ। हामीले पनि त्यही भनेको दार्जिलिङ म्युनिसिपालिटीमा पनि पे ब्यान्ड लागू गर, किनभने क्याजुअल वर्करहरूलाई महिनाको 5,500ले उनीहरूले पहाडमा घर चलाउनु सक्दैन, चाहे दार्जिलिङमा होस्, चाहे मिरिकमा होस्, या खरसाङमा होस्, कालिम्पोङमा होस्, चलाउनु सक्दैन। त्यति अब त्यो पनि गर्नु सक्दैनौ भने फिलहाललाई अहिले लु पे ब्यान्डको कुरा तिमीहरूले चलाऊ, सक्दैनौ भने इन्हान्समेन्ट वेजेसमा त्यो पनि गरिदिनु पर्यो। हामीले यो पनि राखेको छौँ माग, चाहे त्यसमा 150 रुपियाँ बढाऊ चाहे 200 रुपियाँ बढाऊ पर डे, त्यो बढाउनुपर्छ उहाँहरूले, किन सक्दैन। नानी स्कुल फी चाहिँ अहिले 1500 भइसक्यो, ग्यास 1000 रुपियाँ लाग्छ। तपाईँहरू सोच्नुहोस्, त्यो हातको 500-600 रुपियाँले के चाहिँ गर्ने?
अच्छा, तपाईँहरूको छ अहिले दार्जिलिङ म्युनिसिपालिटीमा?
सुन्नुहोस्, हाम्रोमा डेली वेजेसमा 319 जना छ डेली वेजेसमा है। अन्त पर्मानेन्ट हाम्रो 129 जनाको त जिओ अर्डर छैन, 129मा कतिजना रिटायर हुनुभयो र अहिले 115 पुगेको छ। एकदम एकदम आपत परेको जस्तो हेर्नुहोस् है। अब कतिजनाको अब हाम्रै अब यो युनियन खोलेर 5-6वटा पहल गरेर हामीले अस्ति 6-7 जनाको पेन्सन हामीले त्यहाँनिर अब पेन्सनको लागि हामीले कोसिस गरेर उहाँहरूको पेन्सन सुरु भयो 10 जनाको है। नभए त 4 वर्ष अगाडिसम्म पनि भएको थिएन, फल्नाको यो छैन, यो यसको यो छैन। हाम्रो माग चाहिँ के थियो भनेदेखि जुन प्रकारले अरू डिपार्टमेन्टको 6 महिना अगाडि कागजपत्र पुग्छ, त्यही प्रकारले पुऱ्याउन त हामीले पनि। त्यसमा के कमी छ, त्यो त हामी 6 महिनाभित्रमा चाल पाउँछौँ नि। अब भोलि रिटायर हुन्छ भन्छ, अब आज कागजपत्र पुऱ्यायो भने त त्यो मान्छेलाई त 3 महिना के खाने? न ग्रेच्युटी पाउँछ, न पेन्सन पाउँछ। चाहनु उहाँहरूको पोजिटिभ छ एकदमै। हेर्नुहोस् है, उहाँहरूले अब जुन चाहिँ हाम्रो धर्ना यो प्रदर्शन थियो होइन, हामीले डिएमको अब आश्वासनमा, आश्वासन त भन्दैनौँ त्यसलाई, आश्वासनमा भन्दैनौँ। उहाँले अब त्यो कस्तो खालको थियो भने डिएमको कुरा चाहिँ देखि म गरिदिन्छु, त तपाईँहरूले यो यति चाहिँ रोक्नु सक्नुहुन्छ भने यो कोरोनाको उसमा अहिले चाहिँ कसैलाई एकैजना त पनि इन्फेक्टेड आयो भने त्यति बेला कम्युनिटी स्प्रेड हुनसक्छ भन्ने थियो। हामीले त्यो पनि हेऱ्यौँ, होला नि त, यो चाहिँ हुनसक्छ नि त कारण भनेर हामीले त्यो प्रकारले स्थगित गराएका थियौँ। तर अब अहिले त हामीले सोसियल डिस्टेन्सिङै मेन्टेन गरेर, जो प्रोटोकल छ त्यसलाई मेन्टेन गरेर, हामीले त्यसलाई फलो गरेर हामी अब चाहिँ गर्ने। र उहाँको आश्वासन पनि के छ भनेदेखि तपाईँहरूले यो जुन चाहिँ कोभिडको प्रोटोकल छ त्यसलाई मेन्टेन गरेर तपाईँहरूको प्रोग्राम अगाडि बढाउनुहोस् उहाँले भन्नुभएको छ।
आज हिल टिएमसी अध्यक्ष।
हजुर, उहाँ अब हाम्रो के छ भनेदेखि हाम्रो डिएमसँग एडिएमसँग उहाँले बात नगरे सिधै कलकत्तामा बात गरिदिनुहोस्, मिनिस्टर लेभलसँगै बात गरिदिनुहोस्, मिनिस्टरसँगै बात गरिदिनुहोस्। किन जे पनि हुन्छ माथिबाटै त हुन्छ। अब यहाँबाट केही काम गर्नु पऱ्यो भने डिएलबीबाट होस् या डिडिएलबीबाट होस्, जे पनि काम गर्नु पऱ्यो भने कलकत्ता त उहाँहरूले सोध्नै पर्छ। अन्त उहाँ नै पहिला माथि नै हामी बात गरौँ न त। हामीले उहाँलाई रिक्वेस्ट पनि गरेको छौँ, यदि तपाईँ कलकत्ता जानुहुन्छ भनेदेखि हामी आफ्नो खर्चमा हामी पनि जाने र त्यहाँ जहाँ भेट्नु छ त्यहाँ भेट्ने पनि हामी उहाँहरूसँगै जाने क्या, हामी त्यस्तो मिलाइरहेछौँ हामीले अहिले। दिनको चाहिँ पर्मानेन्टको, 60 दिनको चाहिँ डेली वेजेसको। यसमा चाहिँ के छ भनेदेखि भाइ, हामीले अहिले चाल पाउँदाखेरि चाहिँ त्यो 38 दिनको त्यो सायद एटेन्डेन्स कुनै के भएको छ कसो भएको छ भन्दैछ है, तर दिनकै तलब पायो, उनीहरूको एक दिन पनि काटिएन है। जुन चाहिँ आउटडोरको मान्छेहरूको जुन चाहिँ स्यालेरी बनाउँछ, एटेन्डेन्स लिन्छ अफिसभित्र बसेर, उनीहरूको त काटिएको छ नि त। त्यो चाहिँ कसरी भयो? त्यो चाहिँ कसरी भयो? एटेन्डेन्स लिने मान्छेको पनि काटिएको छ, स्यालेरी बनाउने जुन चाहिँ स्यालेरी बनाउँछ उनीहरूको पनि काटिएको छ। यो हुन्छ र? नहुनुपर्ने हो नि त। स्यालेरी बनाउने मान्छेको त नकाटिनु पर्ने हो नि त, किन ऊ त एटेन्ड थियो नि त त्यहाँनिर, ऊ त एटेन्ड थियो नि त त्यहाँनिर त।
105 दिनमा चाहिँ 38 दिन र 60 दिनको मात्रै काटिने, त्यो चाहिँ कसरी? आधी चाहिँ पाएको छ फेरि भित्रको इन्डोर स्टाफले पनि।
तपाईँहरूको यो समस्या जुन भइरहेछ, यो जुन स्ट्राइकको बेलाको है, यसमा गडबडी कहाँ भयो जस्तो लागिरहेछ तपाईँलाई?
हजुर।
गडबडी कहाँ हुँदैछ र कसले गर्दैछ कि भन्न चाहनुहुन्छ?
यो चाहिँ तपाईँको अब अहिले हामीले बुझ्दै जाँदा चाहिँ दार्जिलिङ म्युनिसिपालिटी नै रहेछ, जुन अथोरिटीहरू बस्नु भएको छ उहाँहरूको नै यो जति उहाँहरूले काम गर्नुभयो त्यसको चाहिँ हेलचेक्राइ चाहिँ उहाँहरूमाथि नै हामी अब चाहिँ थप्छौँ। किनभने अस्ति हामीलाई डिएमले पनि भन्नुभयो यो तिमीहरूको अहिलेको समस्या होइन, हुनु पनि ठिकै हो, डिएम त हिजो अस्ति 5-5 वर्ष 3-3 वर्षमा चेन्ज हुनुहुन्छ। त्यसरी नै अब यो अहिले पनि भ्याकेन्सी छ हाम्रोमा 54 जना सफाइकर्मीको, 11 जना पिउनको, 5 जना एलडिसीको, 2018मा आएको यो अर्डर जुन कलकत्ताबाट, र पनि अझै पनि उहाँहरूले गर्नु सकेको छैन। त्यो त अब हाम्रो गल्ती त होइन, हामी त फिल्डमा गर्ने हौँ। र जति पनि गल्ती छ यो सबको जिम्मा चाहिँ हाम्रै अथोरिटी वर्गहरू हुनुहुन्छ, जो जो चेयरमा हुनुहुन्छ दार्जिलिङ म्युनिसिपालिटीको।